धन्यवाद ताज मोहम्मद मियाजीलाई, हाम्रो पार्टीका नेता कमरेड माधव कुमार नेपाल र सबै केन्द्रीय समितिका सहायता कमरेडहरू र आज नेपाली कम्युनिस्ट पार्टीमा जोडिन आइपुग्नुभएका सबै तपाई मौलाना, सबै धर्मगुरु र सबै प्रतिष्ठित मुस्लिम समुदायका व्यक्तित्वहरूलाई म सबभन्दा पहिला त अभिवादन भन्न चाहन्छु।
एकछिन एकछिन नहल्लाउनु।
अस्सलामु अलैकुम भनेर। असाध्यै सुन्दर ढङ्गले माधवजीले राखिसक्नुभएको कुराहरू मैले त्यसमा अरू धेरै राख्नुपर्ने लागेको छैन। माधवजीले भावनात्मक रूपले पनि, वैचारिक र राजनीतिक रूपले पनि बडो मिठोसँग तपाईहरूको समुदायका कुराहरूलाई सम्बोधन गर्नुभएको छ। मैले भन्दा मलाई खुसी लाग्यो, हाम्रो
मोहम्मद फजिल मिया।
मोहम्मद फजिल मियाले 64मै मसँग भेट भएको रहेछ। मैले पनि केही समय आरुघाट गोर्खामा पढाएको थिएँ, त्यहाँ नै तपाईँले पनि पढाउनु भएको रहेछ। यो बडो सुखद संयोग, बडो राम्रो संयोग जहिले मैले मानेको छु। र मुस्लिम कम्युनिटीसँग हामीले जति बेला क्रान्तिमा हुँदा सबभन्दा बढी राज्यद्वारा अपहेलित, विभेदमा पारिएको समुदाय भनेको मुस्लिम समुदाय नै हो भनेर नै हामीले सर्वाधिक जोड मुस्लिम समुदायको पहिचान, आत्मसम्मान र राज्यमा उचित प्रतिनिधित्व कसरी गराउने भन्ने विषयलाई नै एउटा प्रमुख विषय बनाएर हामी लडाईँ लडेको। मलाई लाग्छ यो कुरा तपाईँहरू सबैलाई थाहा छ। अहिले ताज मोहम्मदले जे भन्नुभयो, हामी त मुस्लिम कम्युनिटीको आत्मसम्मानको लागि, उहाँहरूको पहिचान र राज्यमा समुचित प्रतिनिधित्वको लागि लडाईँ लड्यौँ, तर अझै पनि मुस्लिम समुदायले जति भरोसा गर्नुपर्ने हो कम्युनिस्टहरूलाई या क्रान्तिकारीहरूलाई, त्यति गर्न नसकेको हो कि भनेर मैले विगतमा भन्ने गरेकै हो। तपाईहरूलाई थाहा छ, हामीले संविधान निर्माणको क्रममा सबभन्दा बढी बल गरियो कि मुस्लिम कम्युनिटीको निम्ति संविधानमा उहाँहरूको लागि अलग्गै व्यवस्था हुनुपर्छ, अधिकार सम्पन्न आयोग पनि हुनु पर्यो, आत्मसम्मान र पहिचानको कुरालाई पनि र प्रतिनिधित्वको कुरालाई पनि समुचित रूपले प्रतिनिधित्व हुनु पर्यो भनेर धेरै लडाईँ लडेको पनि मलाई लाग्छ तपाईहरूलाई थाहै छ। तर अहिले म त्यसो भन्नेमा छैन, किनभने यो बीचमा हामीले थुप्रै मुस्लिम कम्युनिटीका प्रतिनिधिहरूलाई, नेताहरूलाई मन्त्री पनि बनाएका छौँ, सांसद बनाएका छौँ, राष्ट्रिय सभामा लगेका छौँ, कुनै न कुनै रूपले सम्बोधन गर्ने कोसिस लगातार गरेका छौँ। हाम्रो हिजोको स्थितिमा मुस्लिम समुदायका केही नेताहरूलाई पार्टीको नीति निर्माणको सबभन्दा माथिल्लो तहमा पुर्याउने कोसिस पनि हामीले गरेका छौँ। यो पर्याप्त छैन, अझै बढाउनु पर्छ भन्ने पनि हाम्रो मत छ। मलाई लाग्छ तपाईहरूले यो कुरा पक्कै महसुस गर्नुभएको छ। अहिले हामी देश बडो अप्ठ्यारो स्थितिमा छ, तपाईहरूले पनि महसुस गर्नुभएको पक्कै पनि होला। 24 गतिको विध्वंसपछि राष्ट्र निकै ठुलो सङ्कटमा छ। अहिले मुस्लिम कम्युनिटीको मात्रै होइन, सिँगै नेपाली कम्युनिटीको आत्मनिर्णयको अधिकारमाथि पनि प्रश्न चिन्ह खडा भएको छ। नेपालीकै आत्मनिर्णय, हामी पहिला पहिला मुस्लिमहरूको आत्मनिर्णयको कुरा गर्थ्यौँ, तर अहिले परिस्थिति यस्तो बनेको छ कि नेपालीहरूकै आत्मनिर्णयको अधिकार के हुने हो भन्ने अवस्था छ। यो स्थितिमा हामीले आखिर राष्ट्र भनेको त्यो एउटा निश्चित भूगोलभित्र बस्ने विभिन्न जात जाति, भाषा भाषी, धर्म संस्कृति सम्प्रदायका व्यक्तिहरूको समुच्चय योगफल हो राष्ट्र। राष्ट्र बचाउने जिम्मेवारी पनि सरहदभित्र बस्ने सबै कम्युनिटीका जनताको जिम्मेवारी हुन आउँछ। जनताको एकताले मात्रै राष्ट्रको स्वाधीनतालाई, सबै जाति समुदायको आत्मसम्मानलाई रक्षा गर्न सकिन्छ। त्यसकारण हामीले अहिले त्यो उद्देश्यका निम्ति नै देशका धेरैभन्दा धेरै वामपन्थी कम्युनिस्टहरू जो उत्पीडित वर्ग र समुदायको हक अधिकारको निम्ति सबभन्दा बढी निष्ठाका साथ, इमान्दारिताका साथ लडाईँ लड्छन्, ती सबैलाई एकताबद्ध गर्ने एउटा अभियानमा हामी छौँ। तपाईहरुले देखिराख्नु भएको छ नेपाली कम्युनिस्ट पार्टी त्यही अभियान र संकल्पको एउटा परिणाम हो। र यो नेपाली कम्युनिस्ट पार्टी यतिमा होइन, अझ धेरै देशका सबै जसो सच्चा कम्युनिस्ट, देशलाई माया मान्ने सबै देशभक्तहरूलाई पनि गोलबन्द गर्ने उद्देश्य यसले राखेको छ। त्यति मात्रै होइन, यसले राष्ट्रको स्वतन्त्रता र स्वाधीनताको निम्ति लोकतन्त्रका पक्षधर सबै राजनीतिक शक्तिहरूलाई पनि नेतृत्व गर्ने विश्वाससहित अगाडि बढ्दैछ। यो यस्तो सन्दर्भमा तपाई मुस्लिम समुदायका अगुवा अग्रजहरू, मैले त अघि नै भने उहाँलाई, तपाईँलाई त चुनावको बेलामा भाषण गराउँदै हिँड्न पर्ने भयो भनेर भने, किनकि यो उर्दू भाषा र उर्दू शब्दावलीमा मिठास अलि धेरै नै हुन्छ भन्ने मलाई महसुस हुन्छ। तपाईँहरूको भाषाभित्र नै त्यति धेरै मिठास हुन्छ। र फेरि अभिव्यक्तिमा कलात्मक अभिव्यक्तिमा पनि मुस्लिम कम्युनिटी धेरै अगाडि छ। त्यसकारण आजको तपाईँहरूको नेपाली कम्युनिस्ट पार्टीमा प्रवेश यो एउटा कोठामा थोरै भन्ने उहाँले भने जस्तो यो सङ्ख्या थोरै देखिनु हुँदैन। यसलाई यसको पछाडि ठुलो जनमत छ, हामी त्यही विश्वास गर्छौँ। तपाईँहरू सबैलाई म बधाई भन्न चाहन्छु। हामी सबै मिलेर नेपाली कम्युनिस्ट पार्टीलाई बलियो बनाउने र आउने दिनमा यसैको नेतृत्वमा देशमा सरकार बन्यो भने मात्रै सामाजिक न्याय प्राप्त हुन्छ, विभेदको अन्त्य हुन्छ, भ्रष्टाचारको अन्त्य हुन्छ। यो कुरा हामीले विगतमा त्यसको संकेत देखाइ नै सकेका छौँ र आउने दिनमा संकल्पका साथ हामी यो देशलाई नयाँ ठाउँमा लाने उद्घोष गरेका छौँ। तपाईँहरू सबैको आजको प्रवेशले एउटा सन्देश देशभरि गएको छ भन्ने मेरो विश्वास छ। तपाईँहरू सबैलाई फेरि पनि बधाई भन्दै बिदा हुन्छु।